नमस्ते सम्पूर्णमा, तपाईँहरू सन्चै हुनुहुन्छ? म नि सन्चै। शुभ दिन शुभ बिहानी साथमा तपाईँ सामु परमेश्वर गुरुङ। खेतमा फेरि घाँस काट्न लगाएको बारीतिर। दादा हेर्नु, हाई बोल्नु न, डोको देखाएको। साथीहरू घाँसको भारी पुग्न लाग्यो। घाँस यस्तो छ, घाँस त यस्तो काट्नुपर्छ हाम्रो घाँस यस्तो छ। के गर्नु, दुःख जिन्दगी यस्तै छ। घाँसपात गरेर घर गृहस्थी सम्हाल, खेतीपाती स्याहार, पानी परेर गएर यस्तै छ। यस्तै चलिरहेको छ, कहिलेसम्म चल्ने हो जिन्दगानी, यस्तै छ। भारी पुगेन। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। परमिसा गुरुङ केही कमी कमजोरी भएमा कमेन्टमा कमेन्ट गर्नु होला, सुधार्ने मौका दिनु होला। के भन्ने र आन्टीहरू, के भन्ने अरू? खासै भला गराउनु जान्दैन, भर्खर सिक्न लगाएको नयाँ सिकारी हो, त्यही भएर केही गल्ती भएमा माफ गर्नु होला भन्ने। हेलो साथी हो, दिउँसोको 2 बजेछ। भोक लागेर नास्ता बनाएर खानाको हामीले त भात भुटेर यी के पसलको जङ्क फुड खानुभन्दा घरैको ताजा खाना के अरे खाएपछि रोग लाग्दैन भनेर साथीहरू, त्यही भएर घरैको खाना नास्ता केटाकेटीलाई जङ्क फुड खान नदिएर भुटेको भात खाएको यी छोराहरूलाई हाई भन्यो,
हाई, मेरो नाम प्रिन्स गुरुङ।
हाई भन।
हाई सबले।
ए घरकै भात भुटेर खाएको, त्यही भएर हामी चाहिँ जङ्क फुड धेरै खान्नौँ। कसो गरेर मात्रै खाँदैन, अहिले त खायो जङ्क फुड खान्नौँ, घरैको बनाएर। मिठो छ भात भुटेको नि, मिठो छ। चना भारी चना मस घाँस काटेको, मेरो फेरि यी घाँस मात्रै छ, डोको भरे धौ धौ। चना खाँदै हुनुहुन्छ, भोक लागिसकेको अरे, त्यही भएर चना खान लानु भयो।
भोक लाग्यो यहाँ।
अब घर जान्छौँ, अब पछि दिनभरि के के गर्छौँ अपडेट दिँदै गरौँला है त गाइस, बाई बाई।
चनाले पेट भरौँ भने।
हेलो गाइस, नमस्ते सबैलाई। म प्रिन्स गुरुङ। मम्मीले सब्सक्राइब गरिदिनु होला।
अरू भन् तपाईँले नेपाली छ
म नर्सरी क्लासमा पढ्छु।
इक्जाम चलिरहेको छ भने।
इक्जाम जरुर लागेको छ।
इक्जाम कस्तो गर्नुभयो तपाईँले आज?
राम्रो कलेज।
राम्रो गरेछ? पास त हुन्छ कि फेल हुन्छ?
पाँच हुन्छ।
साँच्चै पास हुने? कति नम्बर आउँछ त?
पाँच।
5 नम्बरमा? आइ ला लाज भयो, 5 नम्बर आउँदा बाबाले साइकल नकिन्ने गरे, फर्स्ट टाइम साइकल किनिदिने गरे, थाहा छ कि नै?
मलाई पनि त्यही हो।
त्यही भएर पढ्ने होइन, अब इक्जाम छ।